प्रत्युषे भगवान् ब्रह्मा दीनान्ते तुष्यति हरे महादेवस्तथा रात्रौ शृण्वतां तुष्यते विभो। यहाँ शतानिकले महाभारत, रामायण एवं पुराणको श्रवण तथा पठन कुन विधानले कसरी गर्नुपर्छ, पुराण वाचकका लक्षणहरू के के हुन्, कस्ता व्यक्तिबाट पुराण श्रवण गर्ने र वाचकको विधिवत पूजा गर्नाले के फल प्राप्त हुन्छ, पर्वको समाप्तिमा वाचकलाई के दान दिने, कस प्रकार गर्ने भन्दाखेरि हे राजन, हजुरले इतिहास पुराणका सम्बन्धमा जो प्रश्न गर्नुभयो यो प्रश्नको उत्तर ध्यान दिएर सुन्नुहोला, किनभने सबैका लागि अति आवश्यक छ। हे महाभाव, यस सम्बन्धमा पूर्वकालमा देवगुरु बृहस्पति तथा ब्रह्माजीको बीचमा जो संवाद भएको थियो त्यो संवाद श्रवण गर्नुहोस् भन्नुहुन्छ। मानव विशेष भक्तिपूर्वक इतिहास एवं पुराणको श्रवण गर्नाले ब्रह्म हत्यादि सबै पापबाट मुक्त हुन्छन्, पवित्र भएर बिहान प्रातःकालमा, सायंकालमा, बेलुका एवं रात्रिमा र दिनमा जसले पुराणको श्रवण गर्छ त्यस्तो व्यक्तिले ब्रह्मा, विष्णु, महेश्वर सबैलाई सन्तुष्ट गर्न सक्छ। वाचकको विधान सम्बन्धमा सुन्नुहोस् भनेर पवित्र वस्त्र लगाएर शुद्ध भएर प्रदक्षिणापूर्वक जब वाचक आसनमा बस्छन् तब ती देव स्वरूप हुन्छन्, व्यास स्वरूप हुन्छन्, व्यासका प्रतिनिधि हुन्छन्। आसन धेरै अग्लो पनि हुन हुँदैन, धेरै होचो पनि हुन हुँदैन। वाचकको आसन सदा वन्दनीय हुन्छ। जुन स्थानमा बसेर पुराण आदि सुनाइन्छ, श्रवण गराइन्छ, त्यो स्थान सधैँ वन्दना योग्य हुन्छ। वाचकको जो आसन छ जसलाई व्यासपीठ भनिन्छ, व्यासपीठमा बस्ने व्यक्तिलाई गुरु समान मानेर वाचकको आसनलाई श्रोता, आसनमाथि श्रोता कहिल्यै बस्न हुँदैन। देवताको अर्चना गरेर विशेष रूपले वाचकलाई पूजन गर्नुपर्छ। सबै समागत व्यक्तिहरूको साथमा पुराण ग्रन्थ वाचकलाई प्रदान गरे पश्चात त्यो ग्रन्थ नतमस्तक भएर प्रणाम गरेर शान्त चित्त भएर श्रवण गर्नुपर्छ। ग्रन्थको जो धागो हुन्छ त्यसलाई वासुकी मानिन्छ। ग्रन्थको पत्र भगवान ब्रह्मा एवं अक्षरलाई जनार्दन मानिन्छ, सूत्रलाई शङ्कर मानिन्छ भने ग्रन्थमा भएका हरेक पंक्तिहरूलाई सहस्र देवता मानिन्छ। सूत्रको मध्यमा अग्नि एवं सूर्य स्थित रहन्छन् र ग्रन्थको अगाडिको भागमा सबै दिशाहरू अवस्थित रहन्छन्। शङ्कुबाट मेरु हुन्छ भने रिक्त स्थानलाई आकाश मानिन्छ। ग्रन्थको माथि तथा तल रहने काठको जो गाथा हुन्छ, अचेल त काठको हुन्न कागजको हुन्छ, पहिला काठको हुन्थ्यो, त्यो गाथालाई पृथ्वी अनि सूर्य र चन्द्रमाको रूपमा मान्नुपर्छ र पूजन गर्नुपर्छ। यस प्रकार ग्रन्थ सम्पूर्ण रूपमा देवमय छ र देवताहरूबाट पनि पूजित छ। यसकारण आफ्नो कल्याणको कामनाले इतिहास आदि पुराण आदि श्रेष्ठ ग्रन्थहरू आफ्नो घरमा राख्नुपर्छ र विधिपूर्वक पूजन गर्नुपर्छ। ग्रन्थको पूजन गर्नु भनेको फल फुल अनि अक्षता चिनी सबै हालेर ग्रन्थलाई किराले खुवाउनुस्, कुहियाएर फाल्नुस् भनेको होइन। पढ्नुहोस्, बुझ्नुहोस् र जीवनमा उतार्नुहोस्। यहाँ त पूजा गर्ने भने पछाडि फेरि हामी अलिकता लगेर मुछेको रातो अबिरले युक्त अक्षता जुन शरीरमा पर्यो भने त एलर्जी नै हुन्छ। आजकल जुन अबिर पाइन्छ त्यो चाहिँ मुखतिर पर्यो, होलीको दिन एक दिन मुखतिर दल्दै भने 4 दिनसम्म क्रिम दल्नुपर्छ, मुखा भ्यासलिन लगाउनुपर्छ एलर्जी भएर। हो त्यो अबिर लगेर साटसुट अलिकता चामल मुछेर त्यसमा अलिअलि फुल पनि, त्यो चामल र अबिर मात्र किताबमा परेर किताब नकुहिएला भन्ने डरले अलिकता फुल पनि राखेर त्यो सँगसँगै बिचमा हालेर सट्ट बन्द गरेर अब 12 वर्ष पछाडि कुम्भ लागेको बेला खोल्ने भनेर हामी राख्ने गर्छौँ, ताकि त्यो 12 वर्षमा कुहिएर सकियोस्, पढ्नु नपरोस्, बुझ्नु नपरोस्, पढ्नेला जान्नेला बुझ्नेला गर्नु पर्ला भन्ने डरले त्यसरी पूजा गर्ने होइन। पूजा गर्ने भनेको अन्नको पूजा कसरी गर्ने, त्यसलाई यथोचित रूपमा पकाएर भगवानलाई निवेदन गरेर प्रसाद रूपमा ग्रहण गर्यो भने अन्नको पूजा हुन्छ नि। त्यसै गरी ग्रन्थको पूजा यसलाई यथोचित सम्मान गरेर उच्च आसनमा राखेर हातमुख धोएर शुद्ध पवित्र भएर अध्ययन गर्यौँ र त्यसलाई जीवनमा उतार्यौँ भने ग्रन्थको पूजा हुन्छ। इत्थं देवमयं एतत् पुस्तकं देवपूजितं नमस्यं पूजनीयं च गृहे स्थापयं विभूतय। अर्थात् इतिहास पुराण आदि श्रेष्ठ ग्रन्थहरूलाई घरमा राखेर विधिपूर्वक नमस्कार गरेर पूजन गरेर ग्रन्थलाई सम्मान गर्नुपर्छ। वाचक ग्रन्थलाई हातमा लिएर ब्रह्मा, व्यास, वाल्मीकि, विष्णु, शिव, सूर्य आदिको भक्तिपूर्वक यिनलाई प्रणाम गरेर श्रद्धा समन्वित भएर ओजस्वी स्वरमा अक्षरलाई स्पष्ट उच्चारण गर्दै साथै स्वरले युक्त यथासमय यथोचित रस एवं भाव प्रकट गर्दै ग्रन्थको पाठ गर्नुपर्छ। व्यासले कसरी गर्नुपर्छ? यस प्रकार वाचकको मुखबाट जो श्रोता नियमित श्रद्धापूर्वक इतिहास, पुराण एवं रामचरित आदिलाई सुन्छन्, भगवान श्री रामको चरित्र आदिलाई सुन्छन्, सबै फल प्राप्त गरेर सम्पूर्ण भय रोग आदिबाट मुक्त भएर विपुल पुण्य प्राप्त गरेर भगवानको उत्तम एवं अद्भुत स्थान प्राप्त गर्छन्। श्रोताले स्नान आदिबाट पवित्र भएर वाचकलाई प्रणाम गरेर सम्मुख आसनमा बसेर वाणीलाई संयमित भएर एकदम विनम्र भावले श्रवण गर्नुपर्छ। व्यासरूप वाचकलाई नमस्कार गरेर संशय बिना अरू कुनै गफगाफ नगरिकन, यो विशेष कुरो छ, यहाँ अरू कुनै गफगाफ नगरिकन कथा सुन्नुपर्छ भनेर भनेको छ। हाम्रो चाहिँ ठुलो समस्या के छ भन्दाखेरि कथामा गए पछाडि कहाँ कहाँका के के कुरा याद आउँछन्, के के कुरा याद आउँछन्, जीवनभरि वर्षभरि गर्नु नपरेका गफ कथामा पुगेपछि याद आउँछन्। बत्ती काट्नेदेखि लिएर जुम्रा केलाउनेसम्म, कसको पाडो जन्म्यो, कसको बाछी जन्म्योसम्म, कसका घरमा टोयलेट कता फर्काएर बनाएर धारा कतापट्टि कुन हार्डवेयरबाट ल्याएर हालेसम्म भन्ने कुरो कथामा गएपछि याद आउँछ। लाभ नै हुँदैन कि भनेर सुनाउँछ। यस सम्बन्धमा सन्तहरूको मुखबाट एउटा प्रसङ्ग सुनेको थिएँ। कथामा तीन प्रकारका व्यक्तिहरू उपस्थित हुन्छन् रे। टेलिभिजनको अगाडि बस्ने श्रोताहरू कस्ता हुन्छन् थाहा भएन, सायद टिभी खोलेर हेरेर भने पक्का कथा सुन्न नै हेर्छन्, तर प्रत्यक्ष उपस्थित हुने श्रोताहरू चाहिँ तीन प्रकारका हुन्छन्। एक प्रकारका श्रोता कथामा आउन साथ सुत्दिहाल्छन्, ब्यालेन्स मिलाएर कतापट्टि हात राख्दाखेरि शरीरलाई आराम हुन्छ, त्यता हात राखेर आँखा चिम्लेर निदाइदिइहाल्छन्। जतिखेर जयध्वनि गर्ने बेला हुन्छ सबभन्दा अगाडि जय भन्छन्, चल्यासो भएर ए मेरो पालो आएको छ क्या भनेर। अर्का हुन्छन् सरोता। सरोता भने त्यो सुपारी काट्नेलाई सरोता भन्छन्। किटिक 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 आवाज निकाले निकाले न आफू सुन्छन् न अरूलाई सुन्न दिन्छन्। अचल कथामा सबभन्दा ज्यादा सरोताहरूको चाहिँ आगमन हुने गर्छ। तत्पश्चात श्रोता हुन्छन् जो सुन्नै आउँछन्, तर ती सरोता र श्रोताहरूले त्यो श्रोतालाई पनि सुन्न दिन्नन्। तिनलाई चुप लागेन चुप लागेन भन्दा भन्दै कथाको प्रसङ्ग सिद्धिन्छ। यस प्रकार कथामा हल्ला चाहिँ गर्नुहुन्न। हेर्नु, सारा काम छोडेर पुण्य भक्ति धर्मका लागि आएको, त्यहाँ आइसके पछाडि सबै थोक बिर्सन्छ, के का लागि आएको उद्देश्य बिर्स। र यस प्रकार हे नृपश्रेष्ठ, वेदका श्रुतिहरूले के भन्छन् त भन्दा चतुर्णमिह वर्णानां नान्यो बन्धु प्रचक्षते व्यासादृतिं नृपश्रेष्ठम् इति वैदिकी स्तुति। तस्मात् सर्वप्रयत्नेन पूजयद्वाचकं सदा सगुरु सपिता माता सबन्धु ससुरेतया। हे नृपश्रेष्ठ, वेदको श्रुति आदि स्मृतिले के भन्छन् भन्दा व्यास चारै वर्णका लागि पूजनीय छन् र व्यासको अतिरिक्त कोही बन्धु छैनन् संसारमा। हजुरहरूले याद गर्नुभएको होला, कथा व्यास जो हुन्छन् व्यासासनमा चढे पछाडि तिनले सत्य कुरै मात्र बोल्छन्, सबको हितकै बारेमा मात्र बोल्छन्। त्यसकारण व्यास समान बन्धु र सुहृत संसारमा कोही पनि छैनन्। सबैले स्वार्थ प्रेरित भएर उपदेश दिने गर्छन्। व्यास मात्रै यस्ता हुन् जसको आफ्नो स्वार्थ हुन्न। सायद श्रोता धेरै हुने भएर पनि होला कि तिनले सधैँ जगत हितकै लागि मात्र बोल्छन्। तस्मात् सर्वप्रयत्नेन पूजयेद वाचकं सदा सगुरु सपिता माता स बन्धु स सुहृत् तथा। भली भाँति प्रयत्नशील रहेर वाचक तथा व्यासको सधैँ पूजा गर्नुपर्छ, किनभने सगुरु तिनै गुरु हुन्, स पिता माता स तिनै पिता पनि हुन्, माता पनि हुन्, स बन्धु स सुहृत् तथा व्यास जस्ता बन्धु एवं मित्र पनि कोही प्राप्त हुँदैनन्। हे नृप शार्दुल, निखिल ब्रह्माण्डका लागि वाचक कस प्रकार पूजनीय छन् त भन्दा इत्थं पूज्य सदा व्यास श्रेयोर्थम प्रथमं नृप भर्ता पूज्यथा स्त्रीणां सर्वासां वै महीपते श्रवणाकाणां तथा राजन वाचक पूज्य उच्यते उपाध्यायस्तु शिष्याणां यथा भागवतो हरि। सौराणां च यथा भानु शैवानां शङ्करो यथा वाचकस्तु तथा पूज्यं श्रावकाणां नराधिप। कस प्रकार पूज्य छन् भन्दा जस प्रकार स्त्रीहरूका लागि प्राणवल्लभ अर्थात् आफ्ना पति पूज्य छन्, जस प्रकार शिष्यहरूका लागि उपाध्याय पूज्य छन्, जस प्रकार यथा भागवतो हरि वैष्णवहरूका लागि विष्णु पूज्य छन्, सौरणाम छ यथा भानु जसरी सौर्यहरूको लागि सूर्य पूजित छन्, शैवानाम शङ्करो नरा शङ्करो यथा जसरी शैवहरूका लागि शङ्कर पूज्य छन्, उसै गरी समस्त जगतका लागि व्यास पूज्य छन्। अब श्रोताहरूका लागि व्यास परम पूज्य छन्।